त्यसलाई चाहिँ सकेसम्म कति हुन्छ मजाले त्यसलाई गोद्नु पर्यो कि सकेसम्म। त्यसले बहुतै खराब कुरा गरेको छ। हर्क साम्पाङजीले जेनजीलाई जेलमा कोच्ने भन्ने सम्मको चाहिँ बाह्य त्यसले कुरा गरेको छ होइन। त्यो भिखारीलाई त्यो खबर कहाँबाट आयो, कसले भन्यो, त्यस्तो पनि कहीँ हुन्छ? हर्कजी यहाँ आन्दोलनमा हुनुहुन्थ्यो। प्रसन्न भट्टराई हो, मजाक छ।
स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
ल अरे यार आउनै पाएको छैन।
सन्चै हुनुहुन्छ दाजु?
हजुर एकदम सन्चै छु, सन्चै।
दाजु त्यसै गरिकन अब फागुन 21 गते निर्वाचन आउन आँटिसक्यो होइन, नजिकबाट हेरिराख्नु भएको छ होइन, दुई शब्द भनिदिनुहोस् न हजुर।
ए निर्वाचनको सम्बन्धमा म केही पनि भन्न सक्दिनँ, म केही भन्न चाहन्न पनि होइन।
ओके हजुर हजुर।
हुन चाहिँ म चैत्र 10 गते यताबाट फेरि उड्ने हो,
ए फर्किनुहुन्छ है?
फर्किन्छु होइन।
हजुर हजुर
अब म यहाँ निर्वाचनै भनेर आएको होइन, यो कुरा प्रश्न पार्न चाहन्छु।
हजुर
बाँकी यता साथीभाइले के गर्दै हुन्छ, पक्कै राम्रै गर्दै हुनुहुन्छ होला होइन।
ठिक छ। मेयर हर्क साम्पाङको बारे दुई शब्द भनिदिनुहोस् न त दाजु।
अब उहाँ त यार खतरै हो नि। म यतिकै अब यहाँ अब तपाईँलाई थाहा छ नि त, जब पहिलेपल्ट मैले आएर अब गरेँ यस्तो भएर आएको छु, यतिकै यस्तो गरेर गर्छु म, यतिकै यस्तो गर्दिनँ होइन।
तर दाजुको
हर्क साम्पाङजी त्यो व्यक्ति हो जसले नेपाललाई सत्यको श्रापबाट उन्मुक्त गराउन सक्ने प्रबल सम्भावना बोक्नु भएको छ। ल यो कुरा मैले बारम्बार भनिआएको, फेरि पनि त्यही नै भन्छु, त्यही नै भन्छु।
हजुर दाजु जाँदा जाँदा देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनलाई के भन्न चाहनुहुन्छ दाजु?
साथीहरू, त्यो एउटा छ भिखारी छेपारो होइन, त्यो भिखारी छेपारोलाई स्याट्टसँग त्यहाँबाट बाहिरिनु पऱ्यो कि त्यो पुराले अहिले चाहिँ टिकटिकै संसद पनि चलाउँदैछ अरे त्यसले होइन। त्यसलाई चाहिँ सकेसम्म कति हुन्छ मजाले त्यसलाई गोद्नु पऱ्यो कि सकेसम्म। त्यसले बहुतै खराब कुरा गरेको छ। हर्क साम्पाङजीले जेनजीलाई जेलमा कोच्ने भन्ने सम्मको चाहिँ बाह्य त्यसले कुरा गरेको छ होइन। त्यो भिखारीलाई त्यो खबर कहाँबाट आयो, कसले भन्यो, त्यस्तो पनि कहीँ हुन्छ? हर्कजी यहाँ आन्दोलनमा हुनुहुन्थ्यो, आयो कपाल मुडुलो पार्नुभयो, त्यहाँबाट यतापट्टि के अरे अहिले त्यो स्मारक पनि बनिसक्यो क्या होइन, त्यो जुत्ताको त्यो बनिसक्यो। त्यस्तो व्यक्तिले अनि जेल चाहिँ कोच हाल्छ अरे। घटियापन पनि हद हुन्छ नि। यति भन्न चाहिँ तत्काल बिहान बिहान।
हस् त अध्यक्ष स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर मैले धन्यवाद छ।
त्यसै गरिकन यतिखेर हामी हाम्रो सामु धरान चारको वडा अध्यक्षजी हुनुहुन्छ धनबहादुर राईज्यू। अध्यक्ष, अनि अहिले धरान चारमा चाहिँ के कस्तो हुँदैछ विकास समृद्धिहरू भनिदिनुहोस् न,
अब मैले भन्नुभन्दा पनि तपाईँहरूले समाचार सम्प्रेषण गरेर थाहा पाउनु पर्ने हो जनताले। अब तपाईँहरूले यहाँ केही कामहरू त्यस्तो गरिएको छैन।
के के कामहरू हुँदैछ?
अब सामान्य वडाको कार्य योजनाहरूलाई कार्यान्वयन गर्ने कुरा छ। विशेष गरी त्यहाँको बाटोको समस्याहरू छन्। धरान नदिया सडक खण्ड अझै पनि अस्तव्यस्तै छ। जति हामीले तागेदा गर्दा पनि त्यसलाई पिच गर्न सकेनौँ होइन। अब त्यहाँको आक्रोश, त्यहाँ जनताहरूको आक्रोश त्यहाँ छँदै नै छ। अरू कुराहरू त अब सामान्य तरिकाले हिजो अस्ति भर्खरै खानेपानी ल्यायौँ, ढुङ्गे पार्कहरूको कामहरू गर्दैछौँ। अब अरू त्यही सामान्य तरिकाले सेवाग्राहीको सेवालाई हामीले सुचारू गरिरहेको अवस्था हो। खासै त्यस्तो राम्रो नौलो कुराहरू गरिएको छैन।
अध्यक्ष तपाईँ आइसकेपछि होइन, निर्वाचित भएर आइसकेपछि धरान चारमा त धेरै कुरा अब होइन परिवर्तन भयो, धेरै कुरा भयो भन्ने कुरा छ जनताको पनि, नयाँ कुरा के के आयो जानकारी दिनुहोस् न हजुर।
होइन, परिवर्तन होइन, जनताले भन्दा पनि यो चाहिँ यस्तो यो यस्तो
हजुर थुप्रै कामहरू भएको छ भन्ने कुरा छ।
परिवर्तन आउनलाई धेरै समय लाग्छ।
हजुर
हामी परिवर्तन गर्नको लागि अधिकतम प्रयास गरिरहेछौँ। मेयर साहबले जसरी धरानमा श्रमबाट अधिकतम धरानको विकास गर्नुपर्छ, जनताको के अरे जनतालाई स्वरोजगार बनाउनुपर्छ भनेर उहाँले लागेर गरिरहनु भएको छ। त्यस्तै मैले पनि अथक प्रयास मात्रै गरे हो। त्यसले अथक प्रयास गर्दा चाहिँ एक वर्ष दुई वर्षमा चाहिँ सबै कायापलट हुन्छ, सबै विकास हुन्छ, सबै उन्मुख हुन्छ भन्ने कुरा होइन।
जस अध्यक्षज्यू आएपछि धरान चारमा त केही त भएको छ, के के भएको छ अलिकति भनिदिनुहोस् न आम जनतालाई।
जो अधिकतम प्रयास गरेका छौँ, अधिकतम प्रयास गरेका छौँ। अब केही कुराहरू वडा कार्यालय बनाउने कुराहरू भयो, केही खानेपानीहरू ल्याउने कुराहरू भएको छ, केही कुराहरू चाहिँ अरू विषयमा पार्कहरू बनाउने कुराहरूमा चाहिँ हामी खटिरहेछौँ। अब यो 5 वर्ष जनताले दिएको म्यान्डेटमालाई चाहिँ 5 वर्ष कसरी बिताउँ भन्ने भन्दा पनि यो 5 वर्षमा के के गर्न सकिन्छ भन्ने हिसाबले सुतेकोदेखि उठेकोदेखि नसुतेसम्म जनता र समुदाय राष्ट्रको लागि अथवा टोलको लागि वडाको लागि गरौँ भनेर लागि परिरहँदा पनि अब 20औँ 30औँ वर्षदेखि केही पनि नभएको कुरा अहिले आएर म 1 वर्ष 2 वर्ष 3 वर्षमा त्यो केही सबै कुरा भइसकेको छ, मैले धेरै गरेँ भनेर मैले भन्दाखेरि त्यो घमण्ड हुन्छ। तर अधिकतम प्रयास गरेका छौँ हामीले, केही गर्न खोजेका छौँ।
केही त भएको छ, यो राम्रो कुरा हो अध्यक्ष।
अब त्यो चाहिँ भोलिको दिनले त्यसको परिणामहरू दिने कुरा हुन्छ।
त्यसो हुनाले यो विकास भन्ने कुरा, समृद्धि भन्ने कुरा चाहिँ जादुको छडी जस्तो यसो गर्दाखेरि परेवा हुने, यसो गर्दाखेरि चाहिँ होइन चरा हुने खालको हुँदैन। त्यसो हुनाले यसलाई चाहिँ क्रमिक रूपमा अगाडि बढाउनुपर्छ। तर हाम्रो अथक प्रयास छ, प्रयास भइरहेछ।
अध्यक्ष, त्यसै गरी फागुन 21 गतेको निर्वाचनलाई अब नजिकबाट नै हेरिराख्नु भएको छ होइन, यो बारे भनिदिनुहोस् न हजुर।
अब फागुन 21 को चुनाव मलाई चाहिँ लाग्छ हुँदैन कि जस्तो लाग्छ। फेरि यहाँ माहौल हेर्छु हुन्छ कि जस्तो पनि लाग्छ होइन। अब यो हाम्रो हातमा छैन यहाँ। त्यसो हुनाले उहाँहरूले कम्फर्टेबल, पुराना दलका साथीहरू र सरकारलाई कम्फर्टेबल भयो भने फागुन 21 मा चुनाव गराउन सक्छ, होइन भने चुनाव सार्न सक्छ, सारेर संसद बिउताउन पनि सक्छ। उहाँहरूको हातमा छ। यो देशको त हामी एउटा एक खालको के भनौँ, हामीमा त पूर्ण अधिकार छैन, अर्ध नागरिक जस्तो हो हामी। हामीले त्यो अधिकार पूर्ण प्रयोग गर्न पनि सकेका छैनौँ। त्यसो हुनाले मलाई चाहिँ मेरो मनमा चाहिँ अझै पनि चुनाव होला जस्तो लाग्दैन, किनभने पुराना दलहरू मुभ गरेकै छैन। पुरानो दलले चाहिँ अब के अरे यो जुन चुनावको चाहिँ गतिविधि अगाडि बढाएकै देख्दिनँ म। एउटा त्यही समानुपातिक सांसदहरूको नाम दिनु बाहेक अरू काम मैले गरेको देख्दिनँ, किनभने चुनाव त यस्तो हुँदैन। नभए त चुनावमा त तपाईँको 5-6 महिना अगाडिदेखि चाहिँ झन्डा बोकेर कुद्छन्, दुनियाँ गरेर कुद्छन्, त्यो गरेको छैन। त्यसो हुँदाखेरि मलाई लाग्छ चुनाव हुने सम्भावना अलिक कम जस्तो लाग्छ। तर पनि अब यहाँ यसो माहौल हेर्छु, ए हुन्छै जस्तो लाग्छ, फेरि क्या हुन्छै जस्तो पनि लाग्छ। त्यसमा चाहिँ
अध्यक्ष, अब यो फागुन 21 गते चुनाव भइहाल्यो भने होइन, अब मेयर हर्क साम्पाङज्यूले खोल्नुभएको श्रम संस्कृति पार्टी बारे दुई शब्द बोलिदिनुहोस् न।
श्रम संस्कृति पार्टीको विजय चाहिँ विजय नै हुन्छ, जित हुन्छ। मेयर साम्पाङ यहीँबाट लडिसकेपछि अरूले जित्ने सम्भावना कम छ। त्यसो हुँदाखेरि अब मेयर साम्पाङले जसरी मिहिनेत गरिरहनु भएको छ, जसरी जुन एजेन्डाहरू लिएर जनताको सामु आइरहनु भएको छ, त्योलाई चाहिँ स्वीकारेको हिसाबले गर्दाखेरि मेयर साहबले जित्नुहुन्छ, मेयर साहब यहाँबाट विजय हुनुहुन्छ भन्ने लाग्छ मलाई।
त मलाई तपाईँले यो तपाईँको मिडियामा दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मिडियालाई। र म के भन्न चाहन्छु भने जुन श्रम संस्कृति पार्टीको विषयमा अब आउँदो चुनाव फागुन 21 गते जुन चुनाव हुँदैछ, त्यो चुनावमा चाहिँ हाम्रो पार्टीले जुन अहिले के आएको छ भने तपाईँहरूको समानुपातिकको नामावली आएको छैन, त्यहाँ समानुपातिक छ कि छैन, त्यहाँ के छ भन्ने जुन प्रश्न आएको छ, त्यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले कहिले पाउनुहुन्छ भने यही पुस 28 गतेको दिन तपाईँहरूले समानुपातिकमा समावेशित छ छैन के छ भन्ने कुराहरू तपाईँहरूले त्यतिखेर नै हाम्रा नेपाली जनताहरूले पाउनुहुनेछ। र फागुन 21 गतेको चुनावमा जुन अहिले चुनाव हुन्छ कि हुँदैन भन्ने माहौल अहिले बजारमा तातिएको छ, कतिले चाहिँ हुँदैन भन्छ, कतिले हुन्छ भन्छ है। र फागुन 21 गते के म्याग्नेट लिएर अहिले सुशीला सरकार, जेनजीहरूले बनाएको सुशीला सरकार हो है, र त्यस सरकारले चाहिँ उसको दायित्व र जेनजीको जुन आन्दोलनमा चुनाव र भ्रष्टाचार अन्त्यको जुन राखिएको थियो त्यो चाहिँ मलाई फागुन 21 गते चुनाव हुन्छ जस्तो लाग्छ। र केही दिनपछि जुन निर्वाचन प्रहरीहरू जुन 3 लाख नेपाल प्रहरीमा भर्ती गरिँदैछ भने 15,000 हाम्रो सशस्त्र प्रहरीमा भर्ती हुँदैछ र तिनीहरूलाई 10 दिनको ट्रेनिङ दिने भनेको छ। त्यो सबै माहौल हेर्दा, देशको माहौल हेर्दाखेरि चुनाव चाहिँ हुन्छ है, हामी चाहिँ पूर्ण विश्वास छौँ है। र त्यस कारणले म के भन्न चाहन्छु भने अब हर्क साम्पाङको क्रेज देखेर, हर्क साम्पाङको माहौल देखेर र हाम्रो श्रम संस्कृति पार्टीको अहिले जुन माहौल देशव्यापी रूपमा माहौल देखेर चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू चलबलाउने हो कि भन्ने अलिकति हामीहरूलाई डर चाहिँ लागेको छ। त्यही पनि हामी जस्तो अन्तर्राष्ट्रिय शक्ति चलबलाए पनि यदि अन्तर्राष्ट्रिय शक्तिले यो चुनाव गर्न दिएन भने श्रमदाता अथवा श्रम संस्कृति पार्टी, श्रमदाता सबै नै देशव्यापी रूपमा मिलेर हामी नयाँ सरकार बनाउने एउटा बाटो हामी निर्माण गर्नेछौँ है। संस्कृति पार्टीको जितभन्दा पनि श्रम संस्कृति पार्टीलाई चाहिँ जनताले जिताउने हो। 3 करोड जित होइन, 3 करोड जनताहरूले जिताउनु हुने हो। हामी पूर्ण विश्वास छ हर्कवाद, हर्क साम्पाङवाद र हर्कको भिजन, हर्कको जुन भिजनहरू र काम गराइहरू छ त्यो सबै नेपाली जनताहरूले, देश विदेशमा रहनुभएका नेपाली जनताहरूले मन पराउनु भएको छ। र हामी अत्याधिकभन्दा अत्याधिक बहुमत ल्याएर यसपल्टको सरकार भनेको चाहिँ भ्रष्टाचार अन्त्य, भ्रष्टाचारीहरूलाई चाहिँ अन्त गर्नको निम्ति र सुशासन ल्याउनको निम्ति र यो देशमै हाम्रै स्वदेशमै केही वातावरण मिलाएर केही फ्याक्ट्रीहरू खोलेर विदेशमा भएका हाम्रा नेपालीहरूलाई पनि अब बोलाएर, स्वदेशमा बोलाएर उहाँहरूलाई काम गर्ने वातावरण हामी मिलाउनेछौँ। र हामीहरू बहुमतको साथ ल्याएर हर्क साम्पाङजी यो देशको भावी प्रधानमन्त्री हुनुहुन्छ भन्ने हामी पूर्ण नेपाली जनतामा विश्वस्त छौँ र विश्वास गर्छौँ। हामी 100मा 100% ल्याउँछौँ, 100% नल्याए पनि हामी 150देखि लिएर 140 सिटसम्म ल्याउँछौँ।
दर्शकवृन्द, यतिखेर हामी श्रम संस्कृति पार्टी धरान नगरका उपाध्यक्ष हुनुहुन्छ लीला बुढाथोकीज्यू, सन्चै हुनुहुन्छ?
सन्चै।
धेरै समयपछि मिडियामा आउनुभयो।
हजुर, होइन, त्यसै चाहिँ अब अलिकति सामाजिक कामले नै म व्यस्त छु र आज बिहान पनि 2-3 ठाउँ पुगेर आएको। काममै व्यस्त हो म, खास गरी भन्ने हो भने पारिवारिक कामभन्दा पनि बाहिरी काम नै अलिकति व्यस्त हुन्छु जनताकै साथमा।
तपाईँ बिरामी हुँदा पनि म सामाजिक क्षेत्रमा चाहिँ सामाजिक काम गरिरहेको छु भनेर स्ट्याटस ठोकेको ठोकेको हुनुहुन्छ।
हजुर, होइन, गरेको कुरालाई गरेको भन्नुपर्छ, नगरेकोलाई नगरेको भन्नुपर्छ। अब जहीँ पनि जसलाई पनि जब जनताले रुचाउनुहुन्छ, शुभचिन्तकहरूले रुचाउनुहुन्छ भनेदेखि त्यसमा बिरामी भएँ, आज म सन्चो छैन, आज म सक्दिनँ भन्नु चाहिँ मिल्दो रहेनछ, त्यो आत्माले मान्दो रहेनछ।
त्यसै गरिकन तपाईँ धरानको संसद पार्टीको चाहिँ नगर उपाध्यक्ष होइन, कतिवटा वडा गठन गर्नुभयो अहिलेसम्म?
हजुर, अहिले तपाईँको वडा चाहिँ खासै धेरै भएको छैन, 2-3 वटा वडाहरू भएको छन्।
किन सुस्त छ?
होइन, सुस्त भन्दा पनि हामी अलिकति टोल कमिटी सकेर वडा कमिटी गरौँ भनेर चाहिँ हामी त्यसरी वडा कमिटी गरिरहेका छौँ। अहिले वडा कमिटीहरू दिनको 3वटा, 4वटा, 5वटामा, 4वटा 5वटा वडा कमिटीहरू गठन भइरहेछ।
भनेपछि कहिलेसम्म चाहिँ 20वटा वार्ड तपाईँहरूले गठन गरिसक्नुहुन्छ?
20वटा हामी चाँडै सक्छौँ।
कति 2-3 महिना लाग्छ?
2-3 महिना नलाग्ला, तर पनि नलाग्ला भन्छौँ, त्यही पनि अब हेर्नु न अलिकति गाह्रै छ नि त। 20वटा वडा हो, अब वडाभित्र टोल कमिटीहरू धेरै छ के, टोल कमिटीहरू। अनि त्यो टोल कमिटीले चाहिँ अलिकति हामीलाई समय लिइराखेको छ, तर त्यो टोल कमिटी सक्ने बित्तिकै हामी वडा कमिटी गरिहाल्छौँ। कमसेकम त्यो टोल कमिटी सक्न पाइयो भने वडा दिनको बरु 2टा गर्ने, बरु अलि छिटै सक्ने हाम्रो टार्गेट छ। वडाले नै हामीलाई अल्झाइराखेको छ अहिले,
यस तीव्र रूपमा गरिराख्नु भएको छ।
तीव्र रूपमा अगाडि बढिरहेको छ। हिजो
के भन्छन् त धरानका स्थानीयवासीहरूले,
धरानका स्थानीयवासीहरूले होइन, धरानका स्थानीयवासीहरूले श्रम संस्कृति पार्टी चाहन्छन्, माटोमा चाहिँ मतदान गर्नुपर्छ भन्ने चाहन्छन् र अब श्रम संस्कृति पार्टीको ठाउँमा अरू कोही पनि स्थान छैन भनेर भन्छु।
के चाहन्छन्? मेयर हर्क साम्पाङज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई यो क्षेत्र नम्बर 1बाट उठ्ने कुरा घोषणा गरिसक्नु भएको छ, कस्तो देखिराख्नु भएको छ उपाध्यक्षज्यू?
हजुर हजुर हजुर, होइन एकदम राम्रो छ, उत्साहजनक छ, राम्रो छ, ठिक छ। सबै जनताहरू एकदम उत्साहित भइराख्नु भएको छ। आज पनि इटहरीमा चाहिँ तपाईँको चाहिँ कार्यक्रम छ, आज पनि इटहरीमा छ होइन। त्यसै कारण म के भन्न चाहन्छु भने जुन एउटा उत्साह छ, जुन एउटा चाहिँ जनताको अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ धेरै चेतना पनि खुलिसकेको छ। हामीलाई कसरी यो चाहिँ भ्रष्टाचार राज्यले चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ राखिराखेको रहेछ भन्ने कुराहरू पर्दाफास भइरहेका छन्। त्यसै कारणले म के भन्न चाहन्छु भने पछिल्लो चरणमा जुन खालको एउटा जनताको उत्साह छ, दाजुभाइ दिदीबहिनीहरूको उत्साह छ, यो उत्साह बढेर जाओस्, घटेर नजाओस्। तपाईँहरूको उत्साह नै यो राष्ट्रको शक्ति हो, तपाईँहरूको उत्साह नै सङ्घर्षको चाहिँ एउटा केन्द्रबिन्दु हो, तपाईँहरूको उत्साह नै परिवर्तन हो र तपाईँहरूको उत्साह नै यो अहिले पीडित भएका व्यक्तिहरू अथवा पीडित नेपाली नागरिकहरूको हक अधिकार हो भन्न चाहन्छु म।
अब यो फागुन 21 गतेको निर्वाचनलाई फेरि अलिकति कुराकानी गरौँ। कस्तो देखिरहेको छ नेपालभर श्रम संस्कृति पार्टीको सर
होइन, श्रम संस्कृति पार्टीको
फागुन 21 गते निर्वाचनलाई ठ्याक्कै हेरेर गर्दा?
चाहिँ यो माहौल चाहिँ फागुन 21 गतेको लागि पनि अरू पार्टीहरूभन्दा निकै तीव्र गतिमा अगाडि बढेको देखिरहेका छौँ हामीले। र समाजमा, टोलमा, अहिले वडामा धेरै जनप्रतिनिधिहरू पनि छलफलमा बसिराख्नु भएको छ। किनभनेदेखि त्यो कुरा मैले बुझिराखेको छु। म आफै कतिपय ठाउँहरू म आफै पुगेको कारणले गर्दाखेरि बोलेको हो मैले। अब जनप्रतिनिधिहरू पनि पुराना जो साथीभाइहरू जनप्रतिनिधिज्यूहरूले पनि धेरै ठाउँमा हरेस खाइसकेको अवस्था पनि छ।
लगभग
किनभने श्रम संस्कृति पार्टीको अगाडि हाम्रो न मुद्दा छ, न हाम्रो नारा छ, न हामीले अभियान चलायौँ, न चाहिँ हामीले जनतालाई विश्वास हुने खालका कामहरू गऱ्यौँ। तर श्रम संस्कृति पार्टीको अगाडि हामीलाई गाह्रै छ भनेर चाहिँ आज डराइराखेको अवस्था पनि छ।
नेपालभरिबाट चाहिँ श्रम संस्कृति पार्टीले फागुन 21 गते निर्वाचन भएको खण्डमा कति सिट ल्याउँछ जस्तो लाग्छ सर?
यो जनताको माहौल, जनताको उत्साह हेर्दा चाहिँ जनताले चाहिँ अब बहुमत नै दिनुपर्ने हो। तर पनि यो जुन खालको एउटा गठबन्धन छ, फेरि पछिल्लो चरणको जुन गठबन्धन छ, अब यहाँ त केही भात पानी खाजा छोडेर राति सुत्न छोडेर गठबन्धन भइरहेको छ। एउटा हर्क साम्पाङ को चाहिँ डरले गर्दाखेरि, श्रम संस्कृति पार्टीको डरले गर्दाखेरि सबैतिरबाट चाहिँ घेरा हालेर जसरी भए पनि चाहिँ हामी नै अगाडि आउनुपर्छ भनिरहेको छ। फेरि श्रम संस्कृति पार्टी नेपाल अधिराज्यभरि एक्लै एकदम शक्तिशाली बढिरहेको अवस्था छ। उहाँहरूलाई डर छ। यो डरको कारणले गर्दाखेरि उहाँहरूले भोलि सबैजना यहाँनिर चाहिँ हरेक चिज छोडेर यहाँ तपाईँको चाहिँ घर परिवारै छोडेर यहाँ चाहिँ पार्टी गठबन्धन गरेर उहाँहरूले जुन खालको पहिले एउटा चाहिँ सत्ता र शक्तिलाई नै अगाल्ने केही नगर्ने वातावरण थियो, फेरि त्यहीतर्फ नै उहाँहरूको चाहिँ एउटा चाहिँ एक ढिक्का हुने साँठगाँठ पनि अगाडि बढिरहेको छ। तर जनताले जतिसुकै साँठगाँठ गरे पनि जनताले त्यतातिर ध्यान पनि दिनुहुन्न र जनताले त्यो शक्ति पनि दिनुहुन्न। किनभने 250 वर्षको शासन अवधि पनि हामीले हेऱ्यौँ। अहिले 30-35 वर्ष भयो नेपालमा चाहिँ परिवर्तन गर्छौँ भनेर लागि परेका व्यक्तिहरूको अवस्था पनि आज हामीले हेऱ्यौँ। अब घरमा चाहिँ तपाईँको चाहिँ एउटा इँटाको फ्याक्ट्रीमा त्यति इँटा छैन, त्यति पैसा राखेर बस्ने हाम्रो नेता फेरि गणतन्त्र चाहिँ गणतन्त्र संविधान छ, हक अधिकार सबैलाई समान छ पनि भन्छौँ फेरि एकतिर। त्यही हो त गणतन्त्र राष्ट्रको नेता। त्यो पैसा राख्नुको सट्टो त्यो पैसाले चाहिँ आज उद्योग खोलिदिएको भए, दुई चारवटा उद्योग खोलिदिएको भए कमसेकम 2-4 हजार जनताले रोजगारी त पाउनुहुन्थ्यो। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने श्रम संस्कृति पार्टी नै आजको शक्ति हो, श्रम संस्कृति पार्टी नै आजको संस्कार हो, श्रम संस्कृति पार्टी नै अब आउँदो दिनको राष्ट्रको परिवर्तनकारी पार्टी हो र नयाँ संविधान परिमार्जित गर्ने पार्टी श्रम संस्कृति पार्टी हो। यहाँ जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान व्यवहार गर्ने पार्टी श्रम संस्कृति पार्टी हो। संस्कार र संस्कृति नेपालमा कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने पार्टी श्रम संस्कृति पार्टी हो। श्रमलाई कसरी एउटा संस्कार र संस्कृतिमा रूपान्तरण गर्नुपर्छ भन्ने पार्टी श्रम संस्कृति पार्टी हो। र विकास के हो र जनतामा विकासको रूपान्तरण चाहिँ कसरी गर्ने भन्ने पार्टी श्रम संस्कृति पार्टी हो। यहाँ अब गफले रूपान्तरण होइन, अब व्यक्तिले रूपान्तरण गर्नुपर्छ। भोलि हामी बस्तीमा खटेर काम गर्न सकेनौँ भनेदेखि हाम्रो पद 1 मिनट हो। त्यो हामी चाहिँ एउटा श्रमदान गर्ने भनेर हिँडेको व्यक्ति हो। त्यसै कारणले हामीले के हो भन्छ भने पदलाई ठुलो कुरा लिने होइन। हामीलाई जुन जिम्मेदारी दिएको छ, पदमा जुन जिम्मेदारी दिएको छ, हामी भोलि अल्छेपन गऱ्यौँ, हामीले भोलि गलत गऱ्यौँ भने हाम्रो पद एक मिनट पनि टिक्दैन यहाँ।
ल, जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएको तमाम दर्शकवृन्दहरूलाई?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जुन एउटा माया गर्नुभएको छ, जुन एउटा मायाको शक्ति दिनुभएको छ, जुन आज नेपाल र नेपालीको हक हितको लागि काम गर्नुको लागि अगाडि बढ्नुको लागि जुन एउटा मायाको शक्ति दिनुभएको छ, यो बढ्दै जाओस्, यो चुलिँदै जाओस्, घटेर नजाओस्। तपाईँहरूको साथ सहयोग समर्थन हामीलाई चाहिन्छ र हाम्रो पनि साथ सहयोग समर्थन तपाईँहरूलाई चाहिन्छ। यो चाहिँ नङ्ग्रो मासुको सम्बन्ध कायम रहोस् भन्न चाहन्छु म।
मर्निङ हामी सर सेवा।
ओ इन्द्रजी, मलाई पनि राम्रो खिच्नु है, अलिक राम्रो निस्क्यो।